नमस्कार। विशेष गरेर तिमी सम्झन्छौ मलाई जुन कविता वाचनको हामीले भिडियो लगाएका थियौँ एउटा नयाँ प्रयोगको साथमा, त्यसलाई तपाईँहरूले धेरै मन पराइदिनु भयो। त्यसको निम्ति हामी तपाईँहरू सबैसँग आभार व्यक्त गर्न चाहन्छौँ। र तपाईँहरूलाई जुन चाहिँ हामीले वचन दिएका थियौँ, प्रत्येक महिना हामी यस्तै एउटा भिडियो तयार गरेर ल्याउनेछौँ भनेर, त्यही क्रममा यसपालि कवि विश्वास कोरङ्गे ओजस्वी हुनुहुन्छ, उहाँको एउटा कविता छोरीलाई हामीले यसपालि हाम्रो समूहले चयन गरेका छौँ र सोही कविता हामी यही हप्ताभित्रमा तयारी गरेर मेरो युट्युब च्यानल कुडमल कलाबाट तपाईँले हेर्न सक्नुहुनेछ। हामी त्यो तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छौँ। र यसका साथसाथमा यसको पछिल्तिर तपाईँले देखिरहनु भएको छ, यसको पोस्टर हामीले तयार गरेका छौँ। र अन्य कविताहरू पनि हामीसँग आएका छन्। यसपल्टको निम्ति हाम्रो समूहले कवि विश्वास कोरङ्गे ओजस्वीका यो छोरी कवितालाई चयन गरेको छ भने अन्य कविताहरू पनि थाँतीमा रहेको छ। यसलाई पनि हामी कविता वाचन गर्नेछौँ। र यसको साथसाथमा हामी तपाईँहरूसँग एउटा अनुरोध पनि गर्न चाहन्छौँ, यदि तपाईँसँग पनि कुनै कविताहरू छ, समय सान्दर्भिक कविताहरू रहेको छ भने हामीलाई तपाईँले पठाउन सक्नुहुनेछ। मेरो वाट्सएप नम्बरमा तपाईँले पठाउन सक्नुहुनेछ, अन्यथा युट्युबकै कमेन्ट सेक्सनमा गएर पनि तपाईँले पठाउन सक्नुहुनेछ, या त मेरो इमेल एड्रेस छ pradhanmaheshwar22@gmail.com, यसमा पनि तपाईँले पठाउन सक्नुहुनेछ। जसबाट हामी तपाईँले पठाउनु भएको कवितालाई हाम्रो समूहमा राख्नेछौँ र हाम्रो समूहले जुन कविताको निम्ति निर्णय पारित गर्नेछ सोही कविता हामी फेरि वाचन गर्नेछौँ। र यसपल्टको निम्ति भने तपाईँले अब प्रतीक्षा साँचिदिनुहोला। हामी चाँडै नै यो कविता वाचन भिडियो लिएर आइरहेका छौँ। सम्भवतः यही जुलाई 1-2 तारिकको दिन हामी सो भिडियोको अपलोड गर्नेछौँ। र त्यो जानकारी गराउँदा हामीलाई एकदम खुसी लागिरहेको छ भने पहिलो कविता वाचन भिडियो जुन चाहिँ रहेको थियो तिमी सम्झन्छौ मलाई, कवि मेरिना शर्माको, यसलाई तपाईँले धेरै मन पराइदिनु भयो। यसका निम्ति पनि हामी तपाईँसँग आभार व्यक्त गर्न चाहन्छौँ।